हेलो साथीहरू, नमस्कार है। तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा है। मैले मेरो प्रिभियस भिडियोमा चाहिँ तपाईहरुलाई भनेको थिएँ कि तपाईहरु नेक्स्ट भिडियो कुन चाहिँ कन्ट्रीको बारेमा के जान्न चाहनुहुन्छ भनेर हैन। त्यस भिडियोमा धेरैजनाको कमेन्ट चाहिँ माल्टाको बारेमा आएको भएर मैले तपाईहरुलाई आज माल्टा सम्बन्धी, यदि तपाईहरु माल्टा जाने सोच गर्दै हुनुहुन्छ, माल्टा वर्किङ भिसामा जाने सोच गर्दै हुनुहुन्छ भने के के डकुमेन्ट चाहिन्छ, प्रोसेस के हुन्छ, कसरी लागत कति लाग्छ, डकुमेन्टहरू के के चाहिन्छ, फुल इन्फर्मेसन दिनेछु हैन। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। र मेरो हरेक भिडियोमा मैले भिडियो हालेँ भने तपाईहरु मेन पावरको बारेमा सोध्नुहुन्छ। मैले मेन पावरको बारेमा पनि भिडियोहरू बनाइसकेको छु हैन। मेरो प्रोफाइलमा गएर हेर्नुहोला। यस मेरो च्यानलमा तपाईको म युरोप सम्बन्धी, गल्फ सम्बन्धी जबहरू, जब डिमान्डहरू हाल्ने पनि गर्छु है त। तपाईहरुले यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला है। र यदि भिडियो मन पर्यो भने एउटा लाइक गरेर साथ दिनुहोला है त। धेरैजना साथीको कमेन्ट आएको थियो माल्टाको बारेमा डकुमेन्ट के के चाहिन्छ। हेर्नुहोस् है, अब माल्टा तपाईहरु जाने सोच गर्दै हुनुहुन्छ भने तपाईहरु यदि अब यसमा डिपेन्ड पर्छ तपाईहरु नेपालबाट जाँदै हुनुहुन्छ अथवा नेपालबाट जाने सोचमा गर्नुभएको छ अथवा खाडीबाट, जस्तै जिसिसीबाट, दुबईबाट, कतारबाट, साउदीबाट है। मलाई यो पनि कमेन्ट गर्नुहोला तपाईहरु कुन देशमा हुनुहुन्छ र कुन देशबाट जाने सोच गर्दै हुनुहुन्छ है। र म तपाईहरुलाई स्टेप बाई स्टेप अब तपाईहरुले जस्तै इक्जाम्पल दुबईबाट र नेपालबाट जाँदाखेरि डकुमेन्ट के के चाहिन्छ भनेर म तपाईहरुलाई डिटेलमा भन्न गइरहेको छु है त। भिडियोलाई लास्टसम्म हेरेर साथ दिनुहोला है। यदि तपाईहरु नेपालबाट एप्लाई गर्दै हुनुहुन्छ भने है, पहिलो कुरा भनेको तपाईहरुसँग एक्सपिरियन्स लेटर हुनु पर्यो, एक्सपिरियन्स हुनु पर्यो है। तपाईहरुलाई इन्टरभ्यूमा बोलाउनु भन्दा अगाडि पहिला तपाईहरुको डकुमेन्ट भेरिफाई हुन्छ। डकुमेन्ट भेरिफाईमा के के हुन्छ भन्दाखेरि तपाईको पहिला पासपोर्ट एउटा हुनु पर्यो। पासपोर्ट भनेको 6 मन्थ भ्यालिडिटी हुनु पर्यो हैन। त्यसपछि भनेको तपाईसँग वर्क एक्सपिरियन्स हुनु पर्यो है। त्यसपछि तपाई इन्टरभ्यू दिनुहुन्छ र तपाई इन्टरभ्यू पास हुनुभयो है। तपाई इन्टरभ्यू पास हुनु भइसकेपछि त्यसपछि तपाई दोस्रो स्टेपमा जानुहुन्छ। दोस्रो स्टेपमा उनीहरूले के गर्छ, तपाईलाई अफर लेटर पठाउँछ है। अफर लेटर पठाउँछ। अब तपाईले अफर लेटर पठाइसकेपछि माल्टामा नेपालको केसमा भन्दैछु है म, नेपालको केसमा अफर लेटर पठाइसकेपछि तपाईले अफर लेटर साइन गर्नुपर्ने हुन्छ। तपाईले त्यसपछि मेडिकल गर्नुपर्ने हुन्छ, पुलिस रिपोर्ट बनाउनु पर्ने हुन्छ है। माल्टाले पहिला नै खोज्छ है तपाईको। र तपाईहरुले त्यो सब डकुमेन्टलाई तपाईको सिग्नेचर गरेर भेरिफाई गरेर तपाईले माल्टा पठाउनु पर्ने हुन्छ है। त्यसपछि कम्पनीले आइडेन्टिटी माल्टामा तपाईको वर्क पर्मिटको लागि सबमिट गर्छ है। यसमा प्रिन्सिपल लेटर पनि जान्छ है। यो भनेको तपाईको प्रिन्सिपल लेटर, कन्ट्र्याक्ट पेपर है, वर्क डिस्क्रिप्सन लेटर भन्छ हैन। तपाईको यो चाहिँ तपाईको कम्पनीले, सबै कम्पनीले बनाउँछ। तपाईले यसमा सबै सिग्नेचर गरेर स्यालेरी कति छ के छ भनेर तपाईले उता फेरि माल्टामा फरवर्ड गरिदिइसकेपछि तपाईको कम्पनीले, इम्प्लोयरले तपाईको माल्टामा आइडेन्टिटी माल्टामा तपाईको वर्क पर्मिटको लागि एप्लाई गर्छ है। वर्क पर्मिट एप्लाई गर्दाखेरि तपाईलाई एउटा इमेल आउँछ है। तपाईले भेरिफाई गर्नुपर्ने हुन्छ तपाईको पासपोर्ट सबै थोक डिटेल छ कि छैन भनेर है। त्यसको तपाईको 1 देखि 2 महिनाभित्र तपाईलाई वर्क पर्मिट आउँछ है। वर्क पर्मिट आउँछ। त्यो वर्क पर्मिट कतैको 6 महिना, पहिला कतिको धेरैको 6 महिना पनि लागेको छ है। तर खासै भन्दाखेरि तपाईँको 1 महिनादेखि 3 महिनासम्म भन्छ, कसैको 15 दिनमा पनि आउँछ। यो डिपेन्ड पर्छ तपाईँको कम्पनीसँग डिपेन्ड पर्छ है। नबुझेको कुराहरू छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है। र त्यसपछि तपाईँको वर्क पर्मिट आइसकेपछि अब त्यसपछि तपाईँ भिएफएस जानुपर्ने हुन्छ है। तपाईँ भिएफएस जानको लागि तपाईलाई तपाईँको नेपालमा हो भने तपाईँ हेर्नुहोस् है, नेपालबाट गर्दै हुनुहुन्छ तपाईँको सबै ओरिजिनल माग्छ है। किनकि तपाईँ इन्डिया जानुपर्ने हुन्छ। इन्डियाले नेपाललाई के गरेको छ भने अहिले तपाईँको सबै ओरिजिनल डकुमेन्ट भनेपछि तपाईँलाई उताबाट सबै डकुमेन्ट तपाईँको चाहिँ कोरियर गरेर पठाउनुपर्छ। सबैमा तपाईँको स्ट्याम्प भएको हुनुपर्छ होइन, तपाईँको उहाँको अकोमोडेसन होइन, अनि त्यसपछि तपाईँ भिएफएस जानको लागि डकुमेन्टहरू के के चाहिन्छ हेर्नुहोस् है। तपाईँको पासपोर्टको फोटोकपी सबै प्रिन्ट फोटोकपी गर्नु पऱ्यो, पुलिस रिपोर्ट पनि चाहियो, इन्सुरेन्स चाहियो होइन, तपाईँको उहाँ गएर कहाँ बस्ने होटल बुकिङ चाहियो है। तपाईँको यो सबै डकुमेन्टहरू लिएर चाहिँ तपाईँको अब अनि तपाईँको वर्क पर्मिट त भइ नै हाल्यो, प्रिन्सिपल लेटर त भइ नै हाल्यो, कन्ट्र्याक्ट पेपर भइ नै हाल्यो, यसमा प्लस तपाईँको एक्सपिरियन्स लेटर पनि एट्याच गरेर तपाईँले चाहिँ एम्बेसी जाने हो है। फेरि एम्बेसीमा टाइम लाग्छ है, एम्बेसीमा अब तपाईँको डिपेन्ड पर्छ तपाईँ कति टाइम लाग्छ भनेर। र अब अहिले सिजन लागिरहेछ, तपाईँले अहिले सबमिट गर्नुभएकोहरूको चाहिँ भिसा चाँडो आइरहेको छ है। रिसेन्टली मेरो साथीको पनि अस्ति भर्खर एक हप्ता अगाडि भिसा आयो, उसले चाहिँ दुबईबाट गरेको है। अब जाउँ तपाईँको जिसिसी, अब तपाईँको दुबईबाट अथवा कतार, साउदी कताबाट गर्दै हुनुहुन्छ है। स्पेसली म तपाईँलाई दुबईबाट भन्छु, दुबईबाट चाहिँ त्यति धेरै झन्झट छैन है। दुबईबाट तपाईँलाई केही पनि चाहिँदैन, प्रोसेस सबै उही हो। तपाईँलाई दुबईबाट चाहिँ तपाईँको ओरिजिनलै तपाईँको एम्बेसीमा लानुपर्छ भन्ने छैन है। दुबईबाट भनेको तपाईँलाई चाहिने एउटा उताको वर्क पर्मिट भयो, प्रिन्सिपल लेटर भयो, कन्ट्र्याक्ट लेटर भयो होइन, उताबाट पठाएको जति, अनि तपाईँको एयर टिकट बनाउनु पऱ्यो होइन, फ्लाइट टिकट बनाउनु पऱ्यो, इन्सुरेन्स गर्नु पऱ्यो है। र अर्को मेन कुरो मैले तपाईँहरूलाई छुट्याएँ तपाईँको अहिले स्किल टेस्ट है। स्किल टेस्ट कतिको कम्पलसरी छ पनि भन्नुभएको थियो होइन। स्किल टेस्ट तपाईँको अहिले मस्ट हो, स्किल टेस्ट कम्पलसरी छ। तपाईँको त्यसको 3 स्टेप इक्जाम हुन्छ, दुईवटा अनलाइनबाट दिने हुन्छ, तर एउटा लास्ट चाहिँ फाइनल चाहिँ फेस टु फेस छ है। यसले गर्दा तपाईँहरूको अहिले प्राइस हाई भएको छ है। यसको तपाईँको दुबईमा अस्ति भर्खर मेरो साथीले गर्दाखेरि 1850 लिएको थियो, 1850 दिराम भनेको लगभग 70-80 हजार हुन्छ है। तपाईँको यसमा खासै गाह्रो छैन यो है। अलिकति पढे लेखेको मान्छेलाई म खासै गाह्रो छ भन्दिनँ, किन भन्दा उसको देशको बारेमा यसमा सोधिने कुराहरू भनेको म यसको सेपरेट भिडियो पनि बनाउँछु तपाईँलाई, कस्तो के कति भनेर म त्यो साथीसँग पनि भिडियो बनाउँछु होइन, के के क्वेसनहरू आउँछ होइन, के के छ भनेर तपाईँहरूलाई म स्टेप बाई स्टेप म यसको डिटेल त बनाउने नै छु होइन। यो एकदम कम्पलसरी छ, यो पास नगरिकन तपाईँले भिसा पाउँदैन है। र यसले गर्दा तपाईँको 70-80 हजार तपाईँको लागतमा पनि प्लस हुन गएको छ है। अब तपाईँहरूले लागत सोध्नुहुन्छ, मेन पावर सोध्नुहुन्छ, मैले सबैको भिडियो बनाइसकेको छु होइन। माल्टाको पनि तपाईँको लागत कति लाग्छ, युरोपको लागत कति लाग्छ भन्ने पनि मैले प्रपर भिडियो बनाइसकेको छु, मेरो प्रोफाइलमा गएर हेर्नुहोला है। मैले यहाँ कुनै पनि डकुमेन्ट छुट्याएको रहेछ भने यहाँ कमेन्ट गर्नुहोला, ताकि तपाईँहरूको लागि जो जसले यो भिडियो हेर्नुहुन्छ उहाँहरूलाई सजिलो होस् है त है। ल, यदि भिडियो मन पऱ्यो भने एउटा लाइक गर्नुहोला र नेक्स्ट भिडियो कुन देशको बारेमा जान्न चाहनुहुन्छ प्लिज प्लिज कमेन्ट गर्न नभुल्नुहोला है त। जय नेपाल।